नमस्ते, यहाँहरूलाई स्वागत छ। फेरि अर्को भिडियो लिएर आएको छु। अघिल्लो भिडियोमा हामीले एसआइपी भनेको के हो, यसले कसरी काम गर्छ भन्ने कुराहरू गरेका थियौँ र आजको भिडियोमा चाहिँ म तपाईँहरूमाझ एसआइपीका फाइदाहरू के के हुन् र एसआइपीका प्रकारहरू कस्ता हुन्छन् भन्ने विषयमा कुरा गर्न जाँदैछु। र एसआइपीका फाइदाहरू भन्ने बित्तिकै यसलाई 5 भागमा विभाजन गरिएको छ। 1 नम्बरमा छ अनुचित लगानी, 2 नम्बरमा छ सहजता, 3 नम्बरमा रुपियाँ लागत औसतीकरण र 4 नम्बरमा छ चक्रवृद्धि लाभ र 5 नम्बरमा छ लचिलोपन। अब 1 नम्बरलाई थोरै व्याख्या गर्नुपर्दा अनुचित लगानी। एसआइपीले तपाईँलाई नियमित रूपमा निश्चित रकम लगानी गर्न प्रोत्साहित गर्छ, जसले तपाईँलाई अनुचित बनाउँछ है। 2 नम्बर छ सहजता। सहजता के हो त? प्रत्येक महिना नियमित रूपमा निश्चित रकम कटौती हुने भएकोले तपाईँलाई एकैपटक ठुलो रकम लगानी गर्नुपर्ने झन्झट हुँदैन। यो नै सहजता हो तपाईँको लागि एसआइपी गर्नको लागि। र 3 छ रुपियाँ लगत औसतीकरण। एसआइपी गर्दा तपाईँले विभिन्न समयमा इकाइ किन्नुहुन्छ, जसले औसत लागत समायोजन गर्न मद्दत गर्छ। र 4मा छ चक्रवृद्धि लाभ। तपाईँका लगानीहरूको प्रतिफल पुनः लगानी हुने भएकोले चक्रवृद्धि लाभ प्राप्त हुन्छ। 5मा छ लचिलोपन। लचिलोपन भन्नाले एसआइपी योजना तपाईँको अनुकूलता अनुसार सजिलै रोक्न, थाल्न वा रकम परिवर्तन गर्न सकिन्छ हो। यदि तपाईँले एसआइपीका केही सिस्टमहरू चेन्जेबल गर्नु पर्यो भने, चेन्ज गर्नु पर्यो भने, अमाउन्टलाई बढाउनु पर्यो या घटाउनु पर्यो र इन्स्टलमेन्टलाई मासिकबाट त्रैमासिक, त्रैमासिकबाट अर्धवार्षिक, अर्धवार्षिकबाट वार्षिक बनाउनु पर्यो भने पनि यसलाई तपाईँले आफैले एडजस्ट गर्न सक्नुहुन्छ र यसमा नै लचिलोपना छ। र कुरा गरौँ एसआइपीका प्रकारहरू। एसआइपीका प्रकारहरू 4 भागमा विभाजन गरेको छ, जो फ्लेक्सिबल एसआइपी भयो, top up SIP, perfect SIP र इन्टरनेसनल एसआइपी। फ्लेक्सिबल एसआइपी भन्नाले यसमा तपाईँले प्रत्येक किस्ताको रकम परिवर्तन गर्न सक्नुहुन्छ। उदाहरणका लागि एउटा महिना अधिक रकम लगानी गर्न र अर्को महिना कम रकम लगानी गर्न सक्नुहुन्छ हो। यो फ्लेक्सिबल भयो। तपाईँले चाहे अनुसारको यो महिना कम लगानी गर्नुभएको छ भने अर्को महिना चाहिँ बढी लगानी गर्न पनि सक्नुहुने भयो र अर्को महिना बढी लगानी गर्नुभएको छ भने अर्को महिना कम लगानी गर्न पनि सक्नुभयो। यसैले यो फ्लेक्सिबल पनि हुन्छ। र अर्को छ टप अप एसआइपी। अर्को छ टप अप एसआइपी। यसमा तपाईँले निश्चित अन्तरालमा एसआइपीको रकम वृद्धि गर्न सक्नुहुन्छ या तपाईँको आम्दानी बढेसँगै नियमित लगानी वृद्धि गर्न मद्दत गर्दछ। अर्को छ पर्फेक्ट एसआइपी। यस प्रकारको एसआइपी तपाईँले आफ्नो समय तालिका अनुसार सुरु, रोक्न वा फेरि सुरु गर्न सक्नुहुन्छ। तपाईँलाई मन लागेको बेला रोक्न पनि सक्नुहुन्छ र तपाईँलाई मन लागेको सुरु गर्न पनि सक्नुहुन्छ। र 4मा छ इन्टरनेसनल एसआइपी। यसमा तपाईँले अन्तर्राष्ट्रिय म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ, जसले तपाईँलाई विश्वव्यापी विविधता प्रदान गर्दछ। हो, तपाईँले चाहनुभयो भने यसलाई इन्टरनेसनली पनि बनाउन सक्नुहुन्छ। र यी थिए एसआइपीका फाइदा र प्रकारहरू। र यदि तपाईँहरूलाई यसको बारेमा अझै धेरै जान्न मन छ भने कमेन्ट गर्न नबिर्साउनु होला। आगामी दिनहरूमा फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु तपाईँहरूमाझ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।